जय माता दी, जय मा भवानी।
जय माता दी, जय माता भवानी।
शुम्भ दैत्यबाट तिरस्कृत भएका, निशुम्भबाट पराजित भएका देवताहरूले हेमगिरी पर्वतमा गएर तपस्या गर्दाखेरि आदिशक्ति जगतजननी माता भवानी पार्वती माता प्रकट भएर तिमीहरूले कसको स्तुति गरेका भनेर भन्दाखेरि भगवती हामीले देवी आदि पराशक्ति तपाईँको स्तुति गरेको, हे देवी हामीलाई शुम्भ र निशुम्भले चाहिँ हाम्रो लोकबाट पतित गराएर चाहिँ मर्त्यमण्डलमा घुम्ने बाध्यता बनाएको छ भन्दाखेरि भगवतीले त्यसो भनेर त्यहाँ सोध्नुहुन्छ हिमगिरी पर्वतमा। अनि त्यति बेला चाहिँ के भयो भन्ने श्री दुर्गा सप्तशतीको 5 अध्यायको अन्तिम श्लोकमा यो छ, अध्यायमा पाठमा शरीरकोश दत्तस्य पार्वत्या निश्चिताम्बिका कौशिकेति तम समस्तेषु ततो लोकेषु गीयते भनेको छ। अब उहाँको शरीर कोषबाट अम्बिका देवी प्रकट हुनुभयो र अम्बिका देवी प्रकट भइसकेपछि शुम्भ दैत्यबाट तिरस्कृत भएका देवताहरूले निशुम्भबाट पराजित भएका यी सबैले मेरै स्तुति गरेका भनेर चाहिँ भन्नुभएको। यो चाहिँ संस्कृतबाट वा संस्कृतबाट भनेको अघि यो चाहिँ नेपालीबाट अर्थ्याउँदा यो कुरो हो। र त्यति बेलै जब पार्वती माताको शरीरबाट अम्बिका देवी प्रकट हुन्छ, जुन अम्बिका देवी चाहिँ सिंहमा सवार हुनुभएको अथवा अष्टभुजा अथवा 18 भुजा देवी हो, तिनै देवी दुर्गा भवानी युद्धमा जाँदाखेरि अष्टभुजा धारण गरेर जानुभएको थियो र दानवलाई वध गर्नको लागि महिषासुरलाई, चण्डमुण्डलाई वध गर्दा चामुण्डा हुनुभयो, रक्तबीजलाई वध गर्दाखेरि रक्तकाली हुनुभयो, शुम्भलाई वध गर्दा शुम्भ निशुम्भ संहारिनी, कहिले चण्डिका भएर कहिले अम्बिका भएर वध गरिदिनु भयो। त्यही युद्धमा जब दानवले उग्र प्रचण्ड रूप देखाउँदाखेरि चाहिँ देवीले सिंहमा सवार हुनुभयो कि 18 भुजा धारण गरेर प्रचण्ड दुर्गा देवीको रूप धारण गर्नुभएको र ती देवीको अध्याय कथा प्रचण्ड दुर्गा देवी दुर्गा भनेर सिंहमा सवार हुनुभयो कि अष्टभुजा धारिणी भएर युद्ध गर्न जानुभएको थियो र तिनै देवीले प्रचण्ड रूप धारण गरेर चाहिँ उहाँलाई प्रचण्ड दुर्गा देवी भनेर स्तुति गरिएको थियो श्री दुर्गा सप्तशतीमा। नमस्ते, म जनम भट्टराई। आज यो कथा चाहिँ किन कसरी कथा आयो भने हाम्रो तारा दिदीलाई म त जन्मेकै रहेन रहेछु त्यति बेला, पहिले 30 35 40 वर्ष अगाडि अब बाल्यकालमा भेट्दाखेरि अब म त पूर्व जन्मै रहेछु त्यति बेला। अनि प्रचण्ड दुर्गा देवीको भक्त दास उहाँलाई मैले यहाँ आज माता शिवशक्तिको अगाडि यो श्री स्वस्थानीको पावन महिना चलिरहेको बेला चाहिँ उहाँलाई पहिले उत्पत्तिमा भेट्दाखेरि कसरी आयो, 81 ठुलो हुँदाखेरि अथवा 16 17 वर्ष 20 वर्ष 25 वर्ष हुँदाखेरि एकैचोटि भेट्यो कि बाल्यकालदेखि नै भेटेको थियो कि, र भेट्दा के के दुःख भयो, कस्तो कष्ट भयो, लक्षण के के देखायो र यो आउँदाखेरिको कष्ट दुःख अथवा भाव अनि आफूलाई पर्न गएको सम्पूर्ण अनुभवलाई बटुलेर यहाँ माता भवानीको अगाडि चाहिँ हामी शिवशक्तिको अगाडि म यहाँ सोध्न जाँदैछु। र यो हेरेर सम्पूर्णले चाहिँ लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। अब ल
म तारादेवी खाती।
पहिले तपाईँलाई यसरी भेट्दाखेरि चाहिँ कति वर्षको उमेरमा सुरुदानमा भेट्दाखेरि कस्तो लोट्याउनेले भेटायो कि, काम्नेले भेटायो कि, कम्पन दिनेले भेटायो कि, मुर्छा पार्नेले भेटायो कि, अथवा रुने कराउने चिच्याउने के भयो सुरुदानमा भेटाउँदाखेरि?
सुरुमा अब सानै थिएँ, अब त्यति बेला अब थाहा छैन अब यस्तै भएको हो भन्ने। शिवरात्रिको दिन थियो। शिवरात्रिको दिनमा अब गाउँ त्यति बेला गाउँघरमा अब पूजाहरू भएको थियो। पूजा हुँदाखेरि त्यहाँ अब भाङहरू भन्छन् के प्रसादी भन्छन्, अब थियो खाइयो। अब केटाकेटी बेलामा खाइयो। खाएपछि अब अनि घरमा गएँ। घरमा गएपछि त म त रिङ्गटा लाग्ने, बेहोसै हुने, हाँस्ने बौलाउने त्यस्तो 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 हुन आँट्यो।
शिवरात्रिकै दिन?
हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म यस्तै 8-9 वर्षको थिएँ होला। अनि स्कुल अनि आमाले भन्नुभयो त्यो खोला गएर पानी यसो, त्यति बेला पानीको दुःख थियो, पानी लिएर आऊ है भनेर भन्नुभयो। अब पानी पाइँदैन थियो त्यति बेला अब माइतमा।
अनि पानी लिन जाँदाखेरि कुवामा पानी लिएर आउँदा त त्यो पानी लिएर आउँदा आउँदा त म त बाटो यस्तो माथि तल माथि तल हुन थाल्यो बाटो। अनि त्यहाँ सिधा बाटो पनि त्यस्तो देखेँ।
सिधा बाटो पनि।
अब के भयो के भयो थाहा भएन त्यति बेला। कति दिन त्यहाँबाट म 4-5 वर्ष बिरामी भएको भई भएको भई।
4-5 वर्ष बिरामी हुँदाखेरि चाहिँ कस्तो टाउको दुख्ने भयो कि कमाउने भयो कि?
खालि डर लाग्ने, धेरै डर लाग्ने, रिङ्गटा लाग्ने, अनि कोही मान्छे देख्दा पनि डर लाग्ने, केही देख्दा पनि डर लाग्ने, केही हेर्दा पनि डर लाग्ने। अब कहीँ शङ्ख बज्दा पनि अब डर लाग्ने, झन् मरेको मान्छेहरू देख्नै नहुने त्यस्तो देख्यो भने डर लाग्ने, मान्छे धेरै करायो भने पनि डर लाग्ने।
अनि स्कुल जानुहुन्थ्यो न त?
अह, मेरो 4-5 वर्ष स्कुलै बन्द भयो। स्कुलमा किन आएन, राम्रो मार्क्सहरू लिएर मैले पढ्थेँ, राम्रो गर्थेँ, अनि किन आएन किन आएन भन्यो। अब बिमारी भएपछि स्कुलै देख्दा डर लाग्ने भयो मलाई त।
स्कुलमै पनि डर लाग्ने।
स्कुलै देख्दा डर लाग्ने भयो। त्यहाँबाट त त्यस्तो हुँदा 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 मलाई त साह्रो पाऱ्यो। अनि स्कुलै देख्दा डर लाग्ने भयो। अनि पछि म त जान्न, म स्कुलै पढ्दिनँ, यो स्कुलै म पढ्दिनँ भनेर भनेँ। स्कुलै पढ्दिनँ भनेँ। पछि त अब 5 वर्षसम्मै त्यस्तै भयो। बाबाले धामी झाँक्री जहाँ जहाँ देखाउनु पर्ने सबै देखाउनु भयो, सबै गराउनु भयो। काहीँ कसैले भेडा काट्ने, कसैले बाख्रा काट्ने, हाँस कुखुरा त कति हो कति हो, कति निको बनाउनका लागि कति हो कति गर्नुभयो, भएन भएन भएन।
त्यो बिरामी निको बनाउने भन्दै काटेको।
लास्टमा एकजना कहाँको धामी आएर, अब देवी देउता त कसैलाई थाहै छैन, भनेनन् पनि कसैले पनि उनीहरूले। अनि आएर उनले अब जिउ चाहिँ बाँधिदिनु भएको अरे मेरो, अब केही नलागोस्, अब सबैले अब बोक्सीले बिगारेको भन्ने, कसैले के भन्ने कसैले के भन्ने, कसैले छुटाउन सकेनन्। अनि एकजना लास्टमा आएर उहाँ धामीले चाहिँ अब के गरेर खोइ ठिक पारिदिनु भयो। अलिकति 100मा 80% त ठिक पारिदिनु भयो। त्यति भयो। अनि पछि त्यति भएपछि त्यति बेला म कति वर्ष पुग्यो होला, 9बाट या 14 वर्ष, 12-13 वर्ष भयो कि 13-14 त्यस्तै भयो होला।
त्यति बेला चाहिँ कति वर्ष पुगिसक्नु भएको थियो तपाईँ? हजुर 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 हजुर
अनि अर्को स्कुलमा हालिदिनु भयो।
भने
स्कुल हालेपछि त अब त्यो त्यत्रो वर्ष बिमारी भएपछि त दिमाग कमजोर भयो, पढाइमा पनि कमजोरै कमजोरै हुँदै गएँ म।
हजुर हजुर।
र पनि अब त पढ्नु त पऱ्यो भनेर बाबा आमाले अब हालिदिनु भयो। स्कुल गएँ, पढेँ। अनि त्यही पनि दिमागमा नआउने, त्यही के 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 घुम्छ घुम्छ दिमागमा, के घुम्छ घुम्छ, त्यो स्थिरै नहुने।
अँ, अँ, अँ।
त्यसो गर्दा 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 अब ठिकै ठिकै हुँदै गयो। अब साथीहरूसँग हिँड्दा डुल्दा अलिकति त्यहाँबाट अलिक ठिकै भयो। पछि बिहे भयो। बिहे भएर आएँ। बिहे भएर आएर पनि 8-9 महिना ठिकै भयो। त्यहाँ बिहे भएर आएपछि त फेरि बिमारी सुरु।
बिहे भएर आएको 8-9 महिनासम्म भेटेको थिएन।
थिएन।
8-9 अब जस्तै बिहे हुँदा हुँदै कसैलाई त सिन्दुरमै अब यहीँ भक्तहरू आउँदाखेरि पनि अब धरानको दिदीलाई, उताका दार्जिलिङबाट आएको दिदीहरूलाई ठ्याक्कै सिन्दुर निकाल्दाखेरि सिन्दुर लाउन आँट्दा कसैलाई मुर्छा पार्ने, पहिले जङ्गलले भेटेको धामीले रोकेको छ भने त्यस्तो हुने। तपाईँलाई चाहिँ बेहुली हुँदाखेरि चाहिँ केही पनि भएन, त्यो सिन्दुरमा पनि केही भएन।
त्यस्तो केही भएन। त्यस्तो केही भएन।
अँ,
अनि त्यस्तो त भएन। आएर त पछि आएर त बौला जस्तो भइगयो नि। अब बौला जस्तो भइगयो, बिमार फेरि बिमार भएको भई भएको भई भएको भई भएको भई भएँ। आएर बिहा भएर अब नयाँ बेहुली आउँदाखेरि कस्तो हुन्छ मान्छेहरूले, अब ए यस्तो बिमारी मान्छे किन बिहा गरेको, कसैले भने अरे हाम्रो सासूलाई, ए माइत लगाएर छोडिदिने, यस्तो बिमारीहरूलाई किन राखिरहेको भन्ने अरे।
अँ, उम्,
त्यस्तो भन्ने अरे। हाम्रो सासू त फेरि आफू भोग्नु भएको भएर अब मलाई पनि अब सम्हाल्नु भयो त्यति बेला त्यो स्थितिमा मलाई डगमगाउन दिएन।
उम्, अँ। कति वर्ष जति बिरामी हुनुभयो बिहे भएर आएको?
बिहे भएर आएर त अब हिँड्ने खाने काम त गर्ने, अब बेला बेला झ्याम्मै छोप्ने, टाउको रिँगाउने, अनि लड्ला जस्तै हुने, त्यो त कन्टिन्यू नै भइरहेको।
उम्,
र पनि काम गर्दै हिँड्दै खाँदै गरेँ।
उम्।
गर्दा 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 अब नानी केटाकेटीहरू भयो। अब बुढा फौजी मान्छे, क्वार्टरमा गएँ बसेँ। र पनि अब त्यो आफ्नो शरीरमा त छँदैछ, लट्याउने डुलाउने सबै भएको भए हुँदैछ, काम पनि गर्छु गर्दैछु।
त्यस्तो हुँदैछ, काम पनि गर्नु हुँदैछ। अँ।
तर यो देवी देउताले हो भन्ने चाहिँ मलाई थाहा भएन, यो त हुँदै भएन मलाई त्यस्तो।
उम्, उम्। अब कसैले जङ्गली भने, कसैले बिगारेको भने, कसैले त्यो गरे, त्यो गर्दै गर्दै जाँदा पनि त्यो मुन्धुम अथवा विधान देवताहरूको बक्साउँदै जाँदा पनि लोट्याउने टोल्याउने गर्ने छोप्ने त छन्, भइरहेको छ।
छँदैछ, भइराखेकै छ।
अँ,
अब सानो हुँदाखेरि अब देवी माको मन्दिर थियो कि हाम्रो वहाँ माइतमा, अब उहाँ देवीको नाम चाहिँ यसै देवी देवीथान देवी माता भनेर भनिन्थ्यो।
अँ, त्यो देवीको नाम चाहिँ? हजुर।
अब मलाई जिउमा आउँदा चाहिँ प्रचण्ड दुर्गा देवी माता भनेर थाहा भयो।
ए,
अब देवीथान देवी माता भन्यो, त्यहाँ जाने पूजाआजा गर्ने।
आफै उत्पत्ति हुनुभएको?
हजुर, आफै शिलाबाट उत्पत्ति हुनुभएको, आफै जाने आउने जाने आउने म गरिरहेको थिएँ त्यति बेला। अब मलाई थाहा थिएन, पूजापाठमा साह्रै ध्यान दिने बालपनदेखि नै कि। अब मेरो बाबा त पण्डित काम गर्नुहुन्थ्यो, अनि बाबाको पछि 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 हिँड्ने क्या म चाहिँ।
हजुर
साथीहरूले बिजाउँथे, के हो यस्तो बाबाको पछि पछि हिँड्ने हो त भनेर भने त्यस्तो भन्नुहुन्थ्यो।
हजुर हजुर।
र पनि मलाई वास्तै गर्दिनँ थिएँ। अब मलाई चाहिँ पूजापाठ गर्न धेरै मन लाग्ने कि सानोबाट।
ए,
अनि देवी मन्दिर चाहिँ धाइरहन्थेँ धाइरहन्थेँ।
अनि यता आएर भेटिसकेपछि गर्दै गइसकेपछि धामी माताहरू पनि यता सासूले पनि लगाउनु भयो नि?
लाउनु भयो, यता आएर पनि लाउनु भयो। कसैले पेटमा के भएछ भनेर पेटमा टोकेर यत्रो के कालो निकाल्यो भने के हो के हो थाहा भएन। अब मलाई चाहिँ दिक्क लाग्ने कि। अनि सासूले पनि यता धामी कहिले कहाँ कुदाउनुहुन्थ्यो, कहिले कहाँ कुदाउनुहुन्थ्यो, गर्नसम्म गर्नुभयो सासूले पनि। अब अलिक अब आफूलाई एकैछिनमा अब म ठिकै छु त, मलाई के भएछ र भन्ने हुन्छ। अब लट्टाएपछि 3-4 दिन लट्टेपछि बिस्तारो लागेको लागेकै हुने। अब काम पनि गर्दैछु, खाँदै पनि छु, हिँड्दैछु। अब नानी केटाकेटी पनि 3 जना भए, राम्रै थियो। अब यति हेरेर त राम्रै छु नि।
हजुर हजुर।
अब लट्टाउने उ गर्ने, अब सपनाहरू पनि देख्ने, अब कहिलेकाहीँ देवी देवताहरू पनि देख्ने, त्यस्तो हुने। अब त्यति बेलासम्म थाहा छैन।
अनि यो मन्दिरमा यहाँ पाथीभरा झिलझिले माताको मन्दिरमा त सुरुमा आउँदाखेरि त यस्तै के साउनमा कि भदौमा कुन दिन पो मन्दिर बन्द भएको दिन आउनुभएको थियो सुरत श्राद्धमा?
हजुर, मेरो कान्छी छोरी साह्रै बिमारी भइरहन्थ्यो, त्यो पनि सानैबाट के। म पनि झ्याङझ्याङ भइराख्ने। अब त्यसलाई पनि म त सम्झिन्थेँ। अब आफू त झ्याङझ्याङ भइरहेछ, यिनीहरूलाई त निको पारौँ भनेर मलाई त अब टेन्सन भयो कि। अब त्यति बेला सोह्र श्राद्ध परेको थियो र पनि यसो हेरिदिनुहुन्छ कि भन्ने भनेर म कान्छी छोरीलाई लिएर आएँ यहाँ। केही पनि मलाई थाहा थिएन, युट्युब हेरेर आएको म त।
ए ए ए।
अब यहीँ मलाई केही थाहा थिएन। अब यस्तो युट्युब चलाउँदाखेरि युट्युबमा यस्तो यस्तो हुनुहुन्छ अरे भनेर भन्नुभयो। अनि युट्युब हेरी हेरी अनि आएँ सिधा यता सोध्दै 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 आएँ छोरीलाई। अनि छोरीलाई आउँदा छोरीलाई सोधेँ, छोरीलाई लिएर आएँ। अनि यहाँ लिएर आएर अनि छोरीलाई अब यहाँ पूजा गर्नु हुँदैन रहेछ, यहाँ यसो हेरिदिनु भयो।
सुरत श्राद्धमा र साउनको 15 दिनसम्म हुँदैन, देवी गुप्त वस्तु गएका हुन्छन्।
सोह्र श्राद्धमा हुँदैन रहेछ, थाहा थिएन मलाई। अनि त्यसरी छोरीलाई अब जङ्गली लाग्यो भन्नुभयो होइन, जङ्गली लाग्यो भन्नुभयो र अनि अलिअलि यहाँ बाहिरै झारिदिनु भयो नि, बाहिरै झारिदिनु भयो।
हजुर हजुर। हजुर हजुर।
अनि लिएर गएँ, छोरीलाई अलिक निको भयो। फेरि पछि दसैँको बेलामा होला फेरि आएँ होला म, ल आएँ।
हजुर हजुर, दर्शन गर्दा आउनुभयो।
त्यति बेला मेरो माइतको बुवा पनि बिमारी भइराख्नुहुन्थ्यो। त्यही पनि अब
त्यति बेलासम्म तपाईँलाई भेटेको छैन,
अब त्यति बेला पनि थाहा छैन, थाहा छैन, बल्झेको थिएन, त्यति बेला थाहा थिएन।
थाहा छैन, फेरि बल्झेको छैन त्यो बिराम? छैन।
अनि बाबाको लुगा लिएर आएको थिएँ मैले सर्ट। अब कतै निको हुन्छ कि बिमारी भनेर आफूलाई पिर लाग्छ नि त, आफूले भोगेपछि होइन, के भयो कसो हुन्छ कि कसो गरेर हुन्छ कि।
हजुर हजुर। हजुर हजुर।
अब बाबालाई पनि पण्डित मान्छे राम्रो गर्नुहुन्थ्यो, बिमारी एक्कासी पर्नु भएर आउनु सक्नु भएन, म अब यहाँ ल्याउन सकिनँ, आउनु सक्नु भएन, कतै सर्ट यस्तो लुगामा फुकेर हुन्छ कि भन्ने एउटा आशले आएको थिएँ। बाबाको लुगा फुकिदिनु हुँदै थियो हजुरले होइन,
हजुर हजुर। लुगा।
लुगा फुकिदिनु हुँदै थियो। फुक्दा फुक्दै एक्कासी भेटेँ त्यति बेला बल्ल दोस्रो,
त्यति बेला फेरि दोबारा कम्पनीले भेट्यो।
हजुर दोस्रोचोटि। अनि
अब त्यहाँदेखि कामले नै अब भेटिसकेपछि त्यस पछाडि बकपत्र उसले दियो प्रचण्ड दुर्गा देवी भनेर।
हजुर हजुर त्यति बेला
अनि त्यो अब जस्तै अब त्यहाँदेखि त अब हाम्रो के परे सबैले अब जानेकै छ काम, अब तिथि पर्वमा तारा दिदी आइ पनि राख्नुहुन्छ, उँधौली उँभौलीमा नवरात्रिमा यहाँ पुराण हुँदाखेरि कार्य हुँदाखेरि सबैले देखि पनि राख्नुभएको छ। र अब त्यो थान मन्दिर जुन तपाईँले अब प्रचण्ड दुर्गा देवीको भक्त भएर देवीलाई आराधना गरेर बस्नु भइरहेछ, त्यो देवीको थान राखिसकेपछि र थान राख्नुभन्दा अगाडिको अनुभव कस्तो छ?
अहिले अब यहाँ त्यति बेला जब प्रचण्ड दुर्गा देवी भनेर आउनुभयो होइन, अब मलाई त थाहा थिएन के हो के हो कसो। अनि मलाई त घरमा टेन्सन लाग्यो कि, मलाई टेन्सन लाग्यो कि अब म परिवारमा अब सासू ससुरा बुढाबुढी हुनुहुन्छ, अब नन्दा पनि बिमारी, अब नन्दालाई पनि त्यस्तै स्थिति छ।
हजुर हजुर हजुर
अब मलाई पनि यस्तो हुँदा त्यो घरमा त के गर्ने होला, कसो गर्ने होला भनेर टेन्सन पनि लाग्यो। अब देवी देउता आउनुभएको छ, रुचाएरै आउनुभएको छ, अब मैले कसरी गर्ने होला, कसरी सम्हाल्ने होला भनेर त्यो आफ्नो टेन्सन भयो नि त मलाई।
हजुर हजुर
अनि र पनि जे होस् म गर्छु, मलाई रुचाएर आउनुभएको छ देवी देउता भनेर मनमा ठाने कि घरमा कुरा पनि गरेँ, ठाने। अब नै यसरी हुँदैन भनेर त्यहाँ मन्दिर उहाँ यहाँ आएर अब के के बुझाउन पर्ने बुझाइयो, सबै गरियो। गरेपछि मन्दिर बनाइयो। मन्दिर बनाएपछि अहिले त सामान्य जस्तो राम्रो।
जस्तो अब जस्तै पहिले अब लट्याउँदा टोल्याउँदा कक्र्याउँदा के भन्छ झ्यापझ्यापी छोप्दाखेरि त्यति बेला त धामीकोमा लानु पर्थ्यो, बक्साउनु पर्थ्यो। अब अहिले चाहिँ धामीले फलाक्नुपर्छ कि त्यो मन्दिरमा गएर धुपबाती बाल्दा अथवा त्यो मन्दिरमा गएर बक्साउँदाखेरि छोड्छ, कस्तो चाहिँ लक्षण गर्छ त?
अहिले मलाई त्यस्तो होइन भन्नु बुझिनँ मैले हजुरले के भन्नुभयो।
जस्तो पहिले बिरामी हुँदाखेरि जस्तो तपाईँलाई झ्यापझ्यापी छोप्दाखेरि लोट्याउँदाखेरि धामीकोमा लानु पर्थ्यो, गर्नु पर्थ्यो।
हजुर,
आउनु अब यहीँ पनि कतिचोटि आउनुभयो। अब जस्तो मन्दिर राखिसके पछाडि चाहिँ कसैलाई बक्साउन बुझाउन लगाइराख्नुपर्छ कि त्यो मन्दिरमा गएर यहाँ आमा म हजुरको भक्त हो, अथवा त्यो मन्दिरमा गएर धुपधुवार गर्दा बाती बाल्दाखेरि थन्किन्छ।
त्यसरी थन्किन्छ। अहिले मन्दिर बनाइसकिकन अब मलाई यस्तो भयो यस्तो भयो। अस्ति भर्खर पनि मेरो यो हात दुखेर कटक्क भएको थियो।
अनि अब जस्तै सपना देखाउँछन् अब कति माताहरूले, माताका भक्तहरूले मलाई पनि देखाउँदाखेरि कसैको सपना छल हुन्छ, अब कसैको चाहिँ सपनामा काहीँ मठ मन्दिर गएको देखियो भने विपनामा उल्टो हुन्छ, कसैको सपनामा फुलको वृक्षमुनि केही त्रिशूलहरू देखियो भने त्यहाँ जाँदा हुने हो, त्यसरी देखाउँछ। जस्तो अब त्यो शिला प्रचण्ड दुर्गा देवीको शिला त्यहाँ शिला लिएर जहाँ घरमा स्थापना गरेर थपना गर्नुभयो, त्यो चाहिँ अगाडि सपनामा देखाउनु भएको थियो कि एक्कासी उहाँ जाँदैखेरि चाहिँ काम्ने यसरी कम्पन दिएर त्यसरी देवीले यहाँ छ यस्तो शिला छ भनेर देखाउनु भयो कि कस्तो के देखाउनु भयो, के गर्नुभयो त्यो?
उहाँ अब बिहा भइसकेर पछि यहाँ कम्पन आएर अनि मलाई थाहा भयो कि म प्रचण्ड दुर्गा देवी भनेर।
हजुर हजुर
अनि म दर्शनको लागि गएँ।
हजुर हजुर
दर्शनको लागि जाँदाखेरि उहीँ पनि कम्पन आयो। अब त्यति बेला म यसै अब दर्शन
हजुर। त्यो जस्तो मन्दिरमा जाँदाखेरि यसरी प्रचण्ड देवीको थान अगाडि जाँदाखेरि कम्पन दिँदा कम्पन यसरी काम्ने जुन आउँछ, भाइब्रेसन जुन गर्छ भाइब्रेसन अथवा काम्ने जुन आउँछ, त्यो चाहिँ आफूले देवीको समक्ष अगाडि गएपछि बोलाउनुपर्छ कि देवीले त्यो काम्ने आफै आउँछ तपाईँलाई?
आफै आयो मलाई। उहाँ मन्दिरमा जाने गएँ, गएर अब त्यहाँ धुपबाती बाल्यो, प्रसादीहरू चढायो, सिँगारको सामान चढाएँ।
हजुर हजुर
चढाएर अनि एकैछिनमा त अब मैले त्यति बेला गल्ती गरेछु। के गल्ती भन्नाले अब म रातो साडी चाहिँ लगाएर टाढा, अब त्यत्रो माइत यहाँदेखि जाँदा अब 18 घन्टा 20 घन्टा लाग्छ, रातो साडी चाहिँ लगिनँ मैले त्यति बेला।
हजुर हजुर हजुर
अब निलो साडी चाहिँ लगाएको थिएँ।
हजुर हजुर।
त्यति बेला त कम्पन आउँदाखेरि एक्कासी रिसाउनु भयो माता, मेरो मन्दिरमा आउँदाखेरि रातो वस्त्र मलाई मनपर्छ, रातो वस्त्र मलाई चाहिन्छ, तैँले किन यस्तो निलो यस्तो मेरो विपरीत रङ लगाएर आइस् भन्नुभयो।
यसको अर्थ चाहिँ के हो भने श्रीमद् देवी भागवत महापुराणमा पनि छ, देवी चरित्रमा पनि छ।
हजुर हजुर
कुनै पनि सुहागन नारीले हामीले अब जस्तो कन्या नौकुमारी पूजन गर्दाखेरि नवरात्रिमा दुर्गा पूजामा कुमारी नपुजिकन गरेको दुर्गा पूजा सिद्ध हुँदैन भने जस्तै श्रीमद् देवी भागवतमा पनि दिएको छ, देवी चरित्रमा पनि दिएको छ। सुहागन नारीले रातो साडी लगाएर सोह्र श्रृङ्गार लगाएर सिन्दुर लगाएर पोते लगाएर त्यो देवीको समक्ष गएर वरदान माग्यो भने पुरा हुन्छ भन्ने त्यो देवी चरित्रमा छ र त्यो चाहिँ देवी माताले त्यहाँ खोज्नुभयो तपाईँलाई।
हजुर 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 हजुर। अनि त्यति बेला अब रातो साडी लगिनँ म पनि, कस्तो अब त्यत्रो टाढाको बाटो, अब यहाँदेखि म आसाम जानुपर्ने, मलाई आसामदेखि पनि अझै भित्र त्यो हाफ्लोङ भन्ने ठाउँमा जानुपर्ने।
हजुर
अनि रातो साडी चाहिँ हालिनछु कि मैले, अरू अरू कलरको चाहिँ हालेको छु।
हजुर
अब उहाँ त्यो यो त्यहाँ धुपबाती बालेपछि मलाई त कम्पन आयो। अन्त साडीको अनि रातो सल चाहिँ कसो हालेको रहेछु, मलाई रातो सल ओढाइदेन, ओढाइदे ओढाइदे छिटो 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 भनेर छोरीहरूलाई भने।
हजुर
अनि रातो सल गम्मा ओढाएँ। अनि माता रानीको चुन्नी निकालेर टाउकोमा ओढेँ। अन्त ल क्षमा गर्नु है माता, म अबदेखि आउँदाखेरि म रातै लुगा लगाएर आउँछु है भनेँ। अनि त्यसरी कम्पन आउँदा आउँदा अब त्यहाँ त्यहीँ भन्नुभयो, सब बसेर भन्नुभयो मलाई मन्दिर चाहियो, त्यहाँ भएन, मेरो स्थान दे, म यहाँदेखि उहाँ जान्छु, उहाँ गएर अब त्यहाँ मलाई एकदम प्रचलित हुनु छ, मलाई उहाँ जानु छ भनेर भन्नुभयो। त्यसरी पुरै बक्नुभयो, भन्नुभयो सबै। अनि मेरो अंश दिन्छु, एउटा शिला छ यहाँ, सानो शिला लगेर उहाँ स्थापना भयो।
त्यो शिलामा चाहिँ जस्तो काम्दा काम्दै केही देख्नुभयो कि, दियो बत्ती बलेको देख्नुभयो कि, देवीको त्रिशूलहरू छाया देख्नुभयो कि, कस्तो के देख्नुभयो?
त्यति बेला चाहिँ अब त्यहाँ मलाई आँखा अब त्यसरी काम्दा काम्दै चाहिँ ठुलो शिला, अब शिला भयो नि उत्पत्ति हुनु अब देवीमा, अब सानो शिला टक्क राखेको थियो कि त्यहाँ।
हजुर हजुर
अनि त्यो शिला मलाई एक्कासी अब काम्दा काम्दै त्यहाँ शिला छ, त्यो शिला मलाई दिनुपर्छ, म लान्छु भनेर एक्कासी भयो।
हजुर
अनि उहाँ जो गुरुजी हुनुहुन्थ्यो पूजा गर्ने, उहाँ गुरुजीलाई पनि मनमा लागेछ अरे यो शिलालाई म बाहिर निकालौँ बाहिर निकालौँ भइरहेको रहेछ अरे उहाँ गुरुजीलाई पनि।
हजुर हजुर।
अनि किन मलाई यस्तो मनमा भयो हो, यो शिला एउटा शिला अटाउँदैन र यो मन्दिरभित्र, मलाई किन बाहिर निकालौँ बाहिर निकालौँ भयो यो शिलालाई।
त्यति बेलासम्म तपाईँ आउनुहुन्छ भने उहाँलाई थाहा छैन त, गुरुजीलाई थाहा थिएन?
थाहा थिएन, थाहा थिएन अरे।
थाहा थिएन।
अनि बाहिर निकालौँ निकालौँ भयो अरे, किन यस्तो भएको मलाई यो मनमा एउटा यत्रो ठुलो शिलामा एउटा सानो शिला नअट्ने भनेर उसलाई गुरुजीलाई मनमा त्यस्तो भइरहेको रहेछ अरे।
हजुर हजुर।
अनि एक्कासी मैले अब शिला माग्दा त छक्कै पर्नुभयो, अपुइ हजुर आउनु हुँदो रहेछ र पो त, यसरी मलाई यो मनमा 3-4 दिनदेखि मलाई यस्तै सङ्केत पाइरहेको छु, मलाई यो शिला बाहिर झिकौँ बाहिर झिकौँ लागिरहेको थियो, ए तपाईँ उहाँ हजुरले लानुहुने रहेछ र पो त, मलाई यस्तो सङ्केत पाएँ, माता रानीले मलाई यस्तो सङ्केत दिनुभयो भनेर उहाँ पनि छक्कै पर्नुभयो त्यसरी।
अनि त्यो शिला लिएर आउनुभयो।
अनि त्रिशुल शिला लिएर आयो, शिला लिएर पनि अब आफन्त मान्छेहरू छन्, अब बल्ल बल्ल माइत गएको, अब भेट्न जानुपर्ने, मलाई त कति गाह्रो भयो भयो शिलालाई यसरी अब शिला लिएँ झोलामा हालेँ, अब यस्तै चेप्दै हिँडेछु।
हजुर
त्रिशुल यति लामो दिनुभएको थियो, चुनेरी दिनुभएको थियो गुरुले, चन्दन यत्रो चन्दनको टुक्रा दिनुभयो, देवी मालाई चन्दनको टिका मनपर्छ है, चन्दन गोटेर लगाइदिनु है भनेर दिनुभयो। अनि यसरी दिनुभयो। अनि चेप्दै चेप्दै हिँडेँ। अब आफन्तहरूकोमा भेट्न जानुपर्ने, अब उनीहरूलाई केही थाहा छैन मलाई यस्तो भएको छ भनेर भन्नु पनि भएन जहाँ पाए त्यही।
हजुर।
अनि जो जसको तुलसी मोठ छ, तुलसी मोठमा राख्दै हिँड्दै राख्दै हिँड्दै गएँ अब चोखो ठाउँ खोज्दै।
चोखो ठाउँमा राख्थ्यो।
हजुर, त्यसरी तुलसी मोठमा राख्दै हिँड्यो। मलाई त कहिले घर आउँ कहिले घर आउँ कहिले घर आउँ भयो। अनि घरमा आएर शिलालाई त्यहाँ राख्यो अरे। अनि त्यहाँ बाहिर मन्दिर पनि थिएन, बाहिर यसो ठाउँमा त्यहाँ शिलालाई लगेर राखेर यसो पूजा गर्नु थालेको।
त्यसपछि म गएर स्थापना गरेँ माता रानीको यो ठाउँमा।
हजुर हजुर हजुर।
भनेपछि प्रचण्ड दुर्गा देवीको आश्रमको कुन ठाउँमा भन्नुभयो त्यो?
आसाम हाफलोङ भालेका भन्ने ठाउँमा उहाँको देवी आउनुभएको।
ए हो, त्यो ठाउँमा। अब उहाँको एक अंश तपाईँलाई दिएर पठाउनु भयो र अहिले प्रचण्ड दुर्गा देवीको भक्त।
हजुर हजुर हजुर।
र अब यो जस्तो सपनामा देखाउनुहुन्छ तपाईँलाई, यसरी आउँदाखेरि चाहिँ, यसरी भन्दाखेरि सपनामा देखाउँदाखेरि साधु आउनुहुन्छ कि, कन्याकुमारी आउनुहुन्छ कि, यसरी आवाज दिन्छ कि, छल गर्छ कि, कसरी चाहिँ भावना गरेर भगवतीले त्यसरी दृष्टि चाहिँ कसरी दिनुहुन्छ? सपनामा देखाएर दिनुहुन्छ कि?
सपनामा मलाई कहिलेकाहीँ मूर्ति देख्छु, मूर्तिहरू देख्छु, सानसानो मूर्तिहरू देख्छु, कहाँ कहाँ देख्छु, कहिले कहिले डाँडामा देख्छु, कहिले कहाँ देख्छु कि मूर्तिहरू।
हजुर।
धेरै जस्तो हजुरलाई नै देख्छु, माता रानीको रूपमा हजुरलाई नै देख्छु मैले।
त्यसरी। अनि अब यसरी कामेर बकपत्र गर्दाखेरि चाहिँ आत्माबाट बोलेर अराउनुहुन्छ कि, यसरी कानमा आएर कोही बोलेर फुसफुस गरेर फुसफुस्याएर कानमा आएर बोल्छ कि आत्मामा आएर यसरी अराउनुहुन्छ? जस्तो बकपत्र गर्दाखेरि चाहिँ यसो भन भनेर कानमा आएर कहिले अराउँछ कि आत्माबाट चाहिँ बोलेर भकाउँछ तपाईँलाई?
मलाई मन आत्माबाट नै आउँछ, अब यस अराउनुहुन्छ भित्रैबाट, मलाई त्यो कानमा आउने त्यस्तो चाहिँ हुँदैन, आत्माबाट मनैबाट आउँछ।
अब जस्तै अब मैले त अब जुठो कुरो छुन्न गर्दिनँ भनेर माता रानीको सेवा गरेर अब बसिरहेको छु। अब घर गृहस्थी भएकोलाई चाहिँ कतिको साह्रो पर्छ यसरी जुठो कुरोमा? अब जस्तो जुठो कुरो पनि छुनुपर्छ, माता रानीको पनि सेवा गर्नुपर्छ, अब म्यानेज गर्न त्यो गर्न चाहिँ कतिको साह्रो छ एक्लै हुँदाखेरि?
मलाई चाहिँ साह्रै छ, मलाई चाहिँ अब दुईवटा मन्दिर छ घरमा, अब जुठो भाँडा पनि धुनै पऱ्यो, घर गर्नै पऱ्यो, अब बुहारी मान्छे पऱ्यो, अब बुढाबुढी मान्छे।
पऱ्यो, बुहारी मान्छेले गर्नै पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ माता रानीलाई कसरी सम्झाउनु भावना गर्नुहुन्छ? ल है आमा भनेर धुप बालिदिनुहुन्छ कि दियो बालिदिनुहुन्छ कि आमा मेरो यस्तो यस्तो छ, म घर गृहस्थी भएको हो भनेर भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ त आमालाई?
मैले सम्झाउनु अब म त्यही भन्छु कि माता रानी, म त गृहस्थ जीवनको मान्छे हो, अब म त सक्दिनँ, म त सबैलाई चित्त बुझाउनु पर्छ, कसैलाई भोको राखेर कसैलाई पानी अब नदिने, कसैलाई खाना नदिने गरेर म यसरी सेवा गर्नु सक्दिनँ। सबैलाई उनीहरूलाई पनि बुझाउनु पर्छ, हजुरलाई पनि बुझाउनु पर्छ, यथाशक्ति म हजुरको सेवा गर्छु है मा भनेर भन्छु, त्यसरी बुझाउँछु।
पर्छ। ए, त्यसरी बुझाउनुहुन्छ।
हजुर।
र यो तपाईँको जिउमा आउँदाखेरि चाहिँ अब जस्तै आयो, मन्दिरमा थापना गर्नुभयो, माता रानीको दास भक्त घर गृहस्थीले पनि सम्हालेर सबै थोक माता रानीलाई आराधना गरेर बस्नुभएको छ। र यो आउँदाखेरि चाहिँ र यसरी थन्काउँदाखेरि चाहिँ थन्केर बसिन्जेलसम्म चाहिँ कष्ट दुःख चाहिँ आफूलाई मात्रै हुँदो रहेछ कि यसले आफ्नो भए जति परिवार सबैलाई यसले दुःख कष्ट दिँदो रहेछ, के अनुभव छ तपाईँको त्यो चाहिँ?
मलाई यस्तो अनुभव त यस्तो हुन्छ कि अब आफूलाई त अब कतै गल्ती भयो भनेर आफूले त कष्ट पाइन्छ पाइन्छ, अब अरूले पनि भनेको मानेनन्, भनेको सुनेनन् भने अरूले पनि पाउँछन् होला जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
लाग्छ, किनभने आफ्नो अनुभव त्यस्तो छ।
अनुभव चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ भनेको नमान्दा।
अब देवीको मन्दिर स्थापना गरिसकेपछि त्यहाँ पालना गर्ने चाहिँ के के पालना गर्नुहुन्छ नवरात्रामा? नवरात्रामा भयो, जस्तो पूजा लाउनुहुन्छ कि कुमारी खुवाउनुहुन्छ कि उँधौली उँभौलीमा भयो, अथवा त्यो घरमा कार्यहरू हुँदाखेरि चाहिँ कसो कसो गरेर देवीलाई त्यहाँ के के चढाएर अथवा के के अर्पण गरेर चाहिँ देवीलाई आराधना गर्नुहुन्छ तपाईँले त्यो प्रचण्ड दुर्गा देवीको थानमा नवरात्रि आउँदाखेरि?
नवरात्रिको चैतको नवरात्रि, असोजको नवरात्रि गर्छु म घरमै गरेर। अब नौकन्या पनि पुज्छु, घरमै गर्छु। अब केही पर्वहरू पर्दाखेरि अब प्रसादीहरू अब सबै मन्दिर जहाँ जहाँ आफूले थान राखेको छ सबै ठाउँमा चढाउँछु अनि त्यसरी नै बुझाउँछु।
चढाउँदाखेरि चाहिँ कसरी के के चढाउनुहुन्छ?
मैले अब जे आफूसँग फलफ्रुट जे मसित एभाइलेबल छ त्यही गर्छु।
ल, ओ त्यसो भनेपछि देवीले यसरी काम्ने, अब यो काम्ने भन्ने चाहिँ के सम्झिनुहुन्छ?
हजुर।
कसैलाई यो पिसाबले पनि कमाउँछ भन्छन्, कसैले देवताले भनेको छ, कसैले देउतै स्वयं, अब हुन त देवता आदिशक्ति स्वयं प्रकट हुँदाखेरि त ब्रह्म विष्णु शिवराज प्रसिद्ध जगदम्बिका भनेको छ। देवीको अंशको हामी छत्र छायाको दास भक्त हौँ। मैले चाहिँ त्यो बुझेको छु। यो काम्ने भन्ने चाहिँ के बुझ्नुभएको छ तपाईँले?
काम्ने भनेको अब के कसैलाई देवी देउता आएर कमाएकै हुन्छ, अब कसैलाई चाहिँ अब अरू नेगेटिभ चिजहरूले पनि कमाएकै हुन्छ है, दुइटै हुन्छ।
दुइटै हुन्छ।
हजुर।
अनि अहिले अब त्यो मन्दिरमा जस्तो पहिले त्यो ठाउँमा केही नहुँदाखेरि कस्तो त्यो जमिन कस्तो थियो र त्यो जमिनमा अहिले मन्दिर बनाएर देवीको स्थापना गर्दाखेरि चाहिँ मन्दिरमा जस्तो कसैको घन्टी बजाउँछ, कसैको झ्याम्टा बजाउँछ, कसैको पाउजी बजाएर आउँछ। अब यहीँ पाथिभरा हाम्रै यहाँ मन्दिरमा पनि पहिले म सानो हुँदाखेरि 15-17 वर्ष अगाडि पाउजू बज्थ्यो। अब यहाँ भाडामा बस्दाखेरि पनि सुन्नुहुन्थ्यो, अरे उहाँहरूले भन्नुहुन्थ्यो। अब त्यसरी अब हामी त माथि हुन्थ्यौँ, हो त्यस्तो मन्दिरमा त्यसरी चाल गर्ने अरू अरूले हामीलाई भन्थे। अब त्यो मन्दिर बनाइकन चाहिँ कस्तो चाल गरेको छ मन्दिरमा, जस्तो देवी जागेकोमा काहीँ झ्याम्टा बज्ने, काहीँ सिंह कराउने, काहीँ शङ्ख घन्टा बज्ने, उँधौली उँभौली पर्वमा, नौरथा पर्वमा तपाईँको चाहिँ अहिले मन्दिर बनाइसकेको यतिको वर्षभित्रमा चाहिँ के पहिचान पाउनु भएको छ त्यो मन्दिर बनाउनु?
अब पूजा गरेर माथि आउँछु राति। अब छोरा चाहिँ त्यहाँ छेउमा पूजा मन्दिरको छेउमा छ, त्यहाँ सुत्दो रहेछ। छोराले एक दिन भने, आमा कता कता त्यो छिङ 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 बजे जस्तो लाग्यो है। अब राति पढ्थ्यो छोराले, पढाइ गर्थ्यो, अब छिङ छिङ बजे जस्तो लाग्यो है आमा भनेर भन्यो।
हजुर हजुर।
ए होला नि हो, यता अटोहरू चल्छ, के के चल्छ, मान्छेहरू अब यस्तो थुप्रै छन्, अब केही बज्यो होला नि, केही भयो होला नि भनेर मैले ध्यान दिइनँ।
हजुर हजुर।
अनि कता कता मनमा लाग्यो, कता रातिमा अब मन्दिरमा कतै माता रानी जाग्नुभएको कि मनमा कता कता फिल भयो, आयो, तर भनिनँ, डराउँछन् कि भनेर।
त्यो चाहिँ तपाईँको मनमा चाहिँ आयो।
मैले त्यही पनि त्यही सुनेर मैले भन्थेँ कि राति मध्य रातमा ननिस्किनु है, अब मन्दिर छ वरिपरि, अब नहिँड्नु है भरसक भनेर भन्थेँ। भन्नुलाई चाहिँ त्यति चाहिँ मैले भन्छु कि घरमा।
हजुर हजुर। त्यति बेला त्यसरी चिन्ह दियो।
हजुर।
हो, यो देवीको कुनै पनि मठ मन्दिरमा हाम्रो यहाँ एउटा गुरु सापकोटा गुरु भन्थ्यौँ हामी, पल्लो गाउँमा हुनुहुन्थ्यो। उहाँले नुन पनि खानुहुन्न थियो, त्यतिकै देवीको आराधना गरेर उहाँले यो मरण पनि आफ्नै के परे कुन दिन मर्ने त्यो पनि देखाउनु भएको थियो देवीले। तर सातवटा मूल प्राण गइसक्दाखेरि पनि दुईटी देवीले चाहिँ के भनेर फर्काउनु भयो भनेर भन्नुहुन्थ्यो भने तेरो देउता जिउको आङको देउता जिम्मा दिइहालेँ म त्यहाँ आइज मलाई भन्नुभयो भन्नुहुन्थ्यो क्या। उहाँले भन्नुहुन्थ्यो देवीको कुनै पनि मठ मन्दिरमा, जस्तो देवीको मन्दिर बनाइयो, दुर्गा मन्दिर भयो, प्रचण्ड दुर्गा देवीको मन्दिर भयो, पाथिभरा मन्दिर भयो, काली मन्दिर भयो, महारानीको मन्दिर भयो, कुनै पनि देवीको शक्तिपीठ अथवा मन्दिर अथवा मठ छ भने त्यहाँ देवीको परुवामा झ्याम्टा अथवा मान्छेले बजाउने त बजाउनु भइगयो, शङ्ख घन्टा यसरी बजेन भने त्यहाँ देवी जागेको हुँदैन नानी, त्यसरी बुझ्नु। अब उहाँ त अहिले हुन्न, स्वर्गवास बितिसक्नु भएको छ। उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। हामी त सानो थियौँ, बालका थियौँ।
हजुर।
अनि अब जस्तो काम्ने आउँदाखेरि कसैकोले चाहिँ मलाई यही अर्पण गर्नुपर्छ, तैँले यही गर्नुपर्छ भनेर भन्नुहुन्छ, कसैकोले यथा आफ्नो तैँले जस्तो सक्छस् त्यस्तै सेवा गर भनेर भन्नुहुन्छ भनेर मलाई धेरै किसिमको काम्ने आउँदाखेरि भक्तहरूले, यहाँ माता रानीका भक्तहरूले त्यसरी भन्नुहुन्छ। तपाईँलाई चाहिँ कुन हिसाबले माता रानीले सपनामा, विपनामा, जपनामा कम्पन दिँदाखेरि माग्नुहुन्छ, तैँले जस्तो सक्छस् त्यस्तै भावना गर भन्नुहुन्छ कि मलाई यो नियम विधि विधानबाट चाहिँ गर भनेर चाहिँ माता रानीले तपाईँलाई त्यसरी दृष्टि दिनुहुन्छ, कसो गर्नुहुन्छ त्यो चाहिँ?
माता रानीले सुरुमा मलाई अब पूजा अब जब कम्पन आयो, जब मन्दिर बनेर सेवा गर्नु थालेँ, माता रानीले मलाई आफै अराउनुहुन्छ। कता कता मिस्टेक हुन्छ, मिस्टेक हुन्छ नै भएन है यसरी भनेर त्यो मनैदेखि अराउनुहुन्छ।
जस्तो त्यो अराउँदाखेरि चाहिँ मैले भन्न खोजेको अघिको के तात्पर्य के भने कानमा खस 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 गरेर यस्तो हो भनेर चरा जस्तो आएर भन्ने कि आफ्नो आत्मा बोल्ने भित्रको दैमा आएर चाहिँ त्यसरी आत्मा हुने।
हजुर। मनैबाट, म आफ्नैबाट। हजुर हजुर, त्यसरी हुने।
ए
त्यसरी अब कहीँ मिस्टेक छ भने भएन भने हुन्छ, त्यो फेरि सुधार त्यसो गर्ने। अब कति मिस्टेक हुन्थ्यो सुरु सुरुमा नजान्दाखेरि। अब कहिले चाहिँ अब मलाई जस्तो अष्टमीको व्रत बस्छु मैले, अष्टमीको पूजाआजा गर्दाखेरि अब कहिलेकाहीँ खिर माग्नुहुन्छ, मलाई खिर दे है भनेर भन्नुहुन्छ, खिरको भोग लगाउँछु कहिले कहिले, फल प्रसादीहरू, कहिले कहिले मिठाई, दुध, त्यसरी अष्टमीको दिनमा चाहिँ त्यसरी माग्ने गरेको छु।
अष्टमीको दिन।
हजुर, व्रत बसेर।
अब यो अष्टमीको दिन चाहिँ अब विशेष भएको चाहिँ अब सम्पूर्ण भक्तलाई म के भन्न चाहन्छु भने उहाँलाई अष्टमीको दिन माग्नु भएको चाहिँ अघि अष्टमम महागौरी भनिएको छ।
हजुर। हजुर।
किन अब यो अष्टमीको हुन त नौवै दिन हामीले विशेष मान्ने हो, तर नौवै दिनको दिन विशेष भए तापनि अष्टमीको दिनलाई चाहिँ मूल मानिएको कारण चाहिँ जब कालरात्रिको रूप धारण गरेर दानवलाई संहार गरिसक्नु भएको थियो तब देवीले गङ्गामा गएर स्नान गर्दाखेरि चाहिँ गौरवर्ण प्राप्त गरेर गौरी भएर चाहिँ कैलाशमा गएर आफ्नो मूल स्थानमा गएर मूल रूपमा बसेको दिन भएर चाहिँ अष्टमीको दिन चाहिँ विशेष पूजा गर्ने गरिन्छ हामीले देवी भक्तले, त्यही भएर उहाँलाई माग्नु भएको हो त्यो। र यो मन्दिर चाहिँ तपाईँलाई यो त्यसरी दुःख दिएको आएको जिउमा आएको कति वर्षमा स्थापना भयो?
यो त धेरै वर्षमा भयो नि। अब त्यहाँ त्यति बेला लगभग 45 वर्ष हुँदाखेरि होला।
46 वर्ष हुँदाखेरि चाहिँ मन्दिर स्थापना भएर
46, 47 त्यस्तै त्यस्तै।
अहिले अरूले बक्साउनु पर्दैन, आफैले धुप गरेर माता रानीको ठाउँमा गरेपछि उहाँले आफै जिउ शान्त बनाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यसरी आफै बक्साउनुपर्छ, आफै मनाउनुपर्छ। अब घरमा कसैलाई सन्चो भएन, अब लु है मलाई सन्चो भएन है भनेर भनेपछि अब माता रानीले अब जसलाई सन्चो छैन बोलाउन लाउनुहुन्छ, अनि त्यहाँ चमारले यसरी झारिदिन लाउनुहुन्छ या त फुकिदिनुहुन्छ।
हजुर हजुर,
त्यसै गरेर अब जसलाई सन्चो नभएकोलाई त्यसरी बोलाउनुहुन्छ। स्वयं आफैलाई पनि अब सन्चो छैन भने बाती बालेर ल यसो गर यसो गर अराउनुहुन्छ।
यसो गर यसो गर भनेर भनेर हराउनुहुन्छ। हो त्यो भएर आत्मामै परमात्मा भनेको छ।
हजुर।
ओम श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सर्व सुख शान्तिले यो आत्मा भनेर पनि भनेको छ। आत्मामै भगवती पनि आत्मामै, अब परब्रह्म स्वरूपिणी भगवती यो भयो। तारा दिदीको देवी भगवतीको अनुष्ठान गरेदेखिको अब म त जन्मेकै रहन्छु त्यति बेला, त्यति बेला भेट्दाखेरि त्यसरी 20, 25, 30 वर्षमा अनुष्ठान गरेर भगवतीको मन्दिर स्थापना गरेर अहिले माता रानी उनै माता आदिशक्तिको अनुकम्पाले चाहिँ उहाँलाई जिउमा शान्त भयो।
हो नि।
अब जिउमा आएर जिउमा उत्रेर उहाँलाई अब मैले गएर स्थापना गरिदिएँ, मैले गएर थान राखिदिएँ, त्यो हाम्रो तारतम्यले हुँदैन। मादल बजाउँदाखेरि उहाँले मादल, भगवती पराशक्तिले मादल बजाउने हो, हामीले नाच्ने सारथी घोडा मात्रै हो। देवीको दास भक्त चरणको धुल पनि धुल हुन सक्यौँ भने पनि त्यो पनि ठुलो कुरो हो। हामी नै स्वयं देवी भगवती आएको होइन, हामी देवीका भक्त चाहिँ हौँ। र गुरु भन्दाखेरि हामी गुरु होइनौँ, उनै आमा गुरु भएर चाहिँ अब त्यत्रो वर्ष अगाडि म त नजन्मिँदैखेरि भेटेको, त्यत्रो वर्ष पछाडि मैले नि स्थापना गर्दाखेरि चाहिँ त्यो चाहिँ देवीको तारतम्य लीला हो भन्ने बुझ्नुपर्छ।
हजुर। हजुर। त्यही त। हो नि। हो।
म ठुलो हुँ, मैले यसरी गरेको हो भन्ने कसैले पनि अहम घमण्डी गर्नु हुँदैन। भगवतीका दास छौँ हामी भनेकै एउटा कण पनि हुन, हामी ऋषिमुनिहरू कण हुन सकेका थिए, त्यो पनि हामी सकेका छौँ छैनौँ उनै माता रानीलाई थाहा छ। र यो भन्दै अब यस्तो कथा, यो लीला, देवीको तारतम्य, देवीको अध्याय, देवीको कथा र देवीको सृष्टि गर्दा त कहिले पनि टुङ्गिँदैन। र यो प्रचण्ड दुर्गा देवी भनेको चाहिँ उनै भगवती माता पार्वतीको शरीर कोषबाट उत्पन्न भएकी अम्बिका देवीले चाहिँ युद्धमा जाँदाखेरि देवीले जब दानवलाई वध गर्नको लागि प्रचण्ड रूप धारण गरेर नौवै उडी आफ्नो शरीरबाट प्रकट गरेर आफ्नो जिउमा लीन गराइसकेपछि चाहिँ 18 हात भएकी त्रिनेत्र परमेश्वरी सिंहमा सवार भएकी देवीलाई तिनै देवीलाई प्रचण्ड दुर्गा देवी भनियो। भरे फेरि त्यही देवीले रक्तबीजलाई संहार गर्दाखेरि उहाँको तेस्रो नेत्रबाट उत्पन्न भएकी काली कराली चार हात भएकी भनिएको छ। भरे फेरि त्यो पार्वती माताको शरीर कोषबाट उत्पन्न भई अम्बिका देवी र पार्वती माताको शरीरको रङ चाहिँ कृष्ण वर्णको भयो। अनि त्यति बेला चाहिँ तस्याम विनिगर्तायाम तु कृष्णा भुस्साक पार्वती कालिकेती समख्यात हिमाचल कृताश्रय भनेको छ। यी देवीले चाहिँ युद्ध गर्नलाई अम्बिका देवी जानुभयो, शरीर कोषबाट निक्लिनु भएको अम्बिका देवी युद्ध गर्न जानुभयो। युद्ध गर्न जाँदाखेरि ती देवीको जुन कालो वर्णमा भएकी कालिका थिइन् ती चाहिँ हिमाचलमा बस्ने कालिका नामले विख्यात भइन् भनेर चाहिँ श्री दुर्गा सप्तशतीमा पनि भनिएको छ, देवी भागवत महापुराणमा पनि भनिएको छ। र त्यो हिमाल चाहिँ मलाई अन्तर आत्मामा दृष्टि दिनुभएको सबैले मान्नुपर्छ भन्ने छैन, तिनैलाई चाहिँ पाथिभरा पञ्चकन्या कालिका भगवती भनेर चाहिँ पूजामान गरेर म ल्याउँछु, सबैले ल्याउनुपर्छ भन्ने छैन।
हजुर।
र ती देवी त्यो चाहिँ पाथिभरा नाम नभए पनि तस्याम विनिगर्तायम त्यो कृष्णा भुस्साकी पार्वती भनेको चाहिँ पार्वतीको अघि शरीरकोषबाट जुन अम्बिका प्रकट भइसकेपछि उहाँको शरीर कृष्ण वर्णको भयो। त्यो कृष्णा भुस्साकी पार्वती भनेको चाहिँ पार्वतीकै शरीर चाहिँ कालो वर्णको हुँदाखेरि चाहिँ उहाँलाई हिमाचलमा बस्ने कालिका नामले विख्यात भयो भनेर चाहिँ श्री दुर्गा सप्तशतीमा यो कथा पुष्टि लेखिएको छ। श्रीमद् देवी भागवत पुराणमा पनि छ, देवी चरित्रमा पनि छ र मार्कण्डेय पुराणमा पनि छ। मार्कण्डेय पुराणबाटै आएको हो यो श्री दुर्गा सप्तशती। र तिनै भगवतीको चरण कमलमा वन्दना गर्दै काहीँ भुल भए माता रानीलाई क्षमा माग्दै यो म यहीँ समापन गर्छु। र कुनै चुक भएमा बोल्दा लेख्दा र देवीका पाठ गर्दा र भगवती आमालाई सेवा पूजा गर्दा क्षमा दिनु भन्दै माता आदि पराशक्तिसँग अब हामीले पूज्यमान गरेर हामीले त निष्ठा गरेर त भगवतीलाई कहाँ सकिन्छ। सप्त ऋषिले 88,000 ऋषि मुनिले स्वयं ब्रह्माजीले 12,000 वर्षमा तपस्या गरेकै, विष्णुले पुजेकै शिवकी शक्ति, त्यस्तै आदि पराशक्ति हुन्। र यो म दुई शब्द र भगवतीको यो कथा यहीँ समापन गर्छु। धन्यवाद। जय माता दी।
जय माता।